आज चाहिँ हामी लेसन 14 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 14 को ग्रामर पढ्नुभन्दा अगाडि तपाईहरुले यसभित्र भर्बहरूलाई हामी कसरी विभाजन गर्छौँ, कसरी चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ भनेर त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि लेसन 14 बाट चाहिँ तपाईहरुको थोरै लेभल अप भएर पढ्नुपर्ने हुन्छ। तपाईहरुलाई एकदम इम्पोर्टेन्ट लेसन हो लेसन 14 भनेको। त्यही भएर यसलाई हामी कसरी ग्रुप विभाजन गर्छौँ अनि त्यसपछि त्यो 14 को ग्रामर कस्तो छ भनेर त्यो कुराहरू बुझ्नु होला। यसको ग्रुप विभाजन चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि है, भर्ब ग्रुप्स भनेर बुझ्नु होला। ओके, भर्बलाई चाहिँ हामी ग्रुपमा पढ्नुपर्ने हुन्छ है, ग्रुप डिभिजन गरेर। यसको चाहिँ तिनवटा ग्रुप हुन्छ है। फर्स्ट ग्रुप भर्ब, त्यसै गरी सेकेन्ड ग्रुप भर्ब भने त्यसै गरी थर्डमा चाहिँ थर्ड ग्रुप भर्ब। ओके, यो कुराहरू चाहिँ बुझ्नु होला। ओके, फर्स्ट ग्रुप भर्बलाई हामीले कसरी चिन्ने, सेकेन्ड ग्रुप भर्बलाई हामीले कसरी चिन्ने भनेर तपाईहरुले चाहिँ यसलाई एकदम राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। ओके, फर्स्ट सेकेन्ड थर्ड ग्रुपमा चाहिँ ग्रुप विभाजन नगरेसम्म तपाईहरुले चाहिँ यसपछिको लेसनहरू चाहिँ पढ्न सक्नुहुन्न है। त्यही भएर फर्स्ट ग्रुप भर्बलाई कसरी चिन्ने, के गर्ने भनेर एकदम राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। ओके, ल अब हामी चाहिँ फर्स्ट ग्रुपलाई हामी कसरी चिन्छौँ त्यो हेर्दैछौँ। ओके, फर्स्ट ग्रुप भर्ब यसमा के हुन्छ भन्दाखेरि तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि मासभन्दा अगाडि है, मासभन्दा अगाडि ओके ई साउन्ड, ओके ई साउन्ड आउने भर्बहरू चाहिँ फर्स्ट ग्रुपमा पर्छन् भनेर बुझ्नु पर्यो। मासभन्दा अगाडि ई साउन्ड आउने भर्बहरू चाहिँ फर्स्ट ग्रुपमा पर्छन् भनेर बुझ्नु पर्यो है। मासभन्दा अगाडि ई साउन्ड आउने भर्बहरू चाहिँ फर्स्ट ग्रुपमा पर्छन् भनेर बुझ्नु पर्यो है त। अब ई साउन्ड भनेको के के हुन् भनेर बुझ्नु पर्यो है। मासभन्दा अगाडि जसले चाहिँ हामीलाई ई साउन्ड दिन्छ त्यसलाई चाहिँ हामी फर्स्ट ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो। जस्तो अब यसलाई चाहिँ बुझ्ने कसरी भन्दाखेरि है, ई त्यसै गरी ची त्यसै गरी री है, एउटा भइहाल्यो ई ची री, त्यसै गरी मी बी नि, त्यसै गरी कि गी सी है। अब यतिबाट बनेका भर्बहरू चाहिँ फर्स्ट ग्रुपमा पर्छन् भनेर बुझ्नु पर्यो। ओके, इची री मी बी नि कि गी सी यतिबाट आएको भर्बहरूलाई चाहिँ हामी फर्स्ट ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो। ओके, जस्तो अब एउटा इक्जाम्पलै हेरौँ है, कसरी बुझ्नुहोस् भन्दाखेरि जस्तो ईबाट आउने चाहिँ खाइमास, ओके खाइमास हैन, मासभन्दा अगाडि के आएको छ, ई आएको छ, त्यही भएर चाहिँ फर्स्ट ग्रुपमा भएको हो भनेर बुझ्नु होला। त्यसै गरी इकिमास हैन, मासभन्दा अगाडि के आएको छ, के आएको छ, त्यही भएर हामी चाहिँ यसलाई फर्स्ट ग्रुपमा राखेको हो भनेर बुझ्नु पर्यो है। मासभन्दा अगाडि ई साउन्ड आउने भर्बहरू चाहिँ हामी के गर्छौँ, फर्स्ट ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो। इचिरी मिबिनी कि गी सी यिनीहरूबाट आएको भर्बहरूलाई चाहिँ हामी फर्स्ट ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो। अब जस्तो ईबाट एउटा खाइमास मात्रै बन्छ भन्ने त हुँदैन नि त, टन्नै बन्छ है। त्यही भएर बुझ्नु होला फर्स्ट ग्रुप है। फर्स्ट ग्रुपमा चाहिँ हामीले कस्तो भर्बहरू राख्ने रहेछौँ भन्दा मासभन्दा अगाडि ई साउन्ड आउने है, मासभन्दा अगाडि के आउने अरे ई साउन्ड आउने भर्बहरूलाई चाहिँ हामी फर्स्ट ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो है। यो चाहिँ तपाईँहरूले लेसन 4बाट छ है, 4बाट नै हेर्नु होला। ओके, लेसन 4बाट छ। 14मा गएर ग्रुप 1 2 1 है 2 3 गराएर लेखेको छ। 14 भन्दा अगाडिकोलाई चाहिँ लेखेको छैन, त्यही भएर त्यहीँबाट चारै लेसन 4बाटै तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कि ग्रुप डिभिजन चाहिँ कसरी गरेको हो भनेर तपाईँहरूले त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। ओके, मासभन्दा अगाडि ई साउन्ड आउने भर्बहरूलाई चाहिँ हामी फर्स्ट ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो। ओके, त्यसै गरी अर्को छ तपाईँको सेकेन्ड ग्रुप है। अब सेकेन्ड ग्रुपमा चाहिँ हामी के बुझ्नु पर्यो भन्दाखेरि मासभन्दा अगाडि के आउनु पर्यो, ए साउन्ड आउनु पर्यो है, ए साउन्ड आउनु। ओके, मासभन्दा अगाडि के आउनु पर्यो अरे, ओके, ए साउन्ड आउने भर्बहरू चाहिँ हामी सेकेन्ड ग्रुपमा राख्छौँ भनेर बुझ्नु। अब यसको लागि इक्जाम्पल हेरौँ। जस्तो ए साउन्ड भन्यो भने कसो हुन्छ, ओसिएमास त भइहाल्यो होइन, डाइरेक्ट ए नै आएको छ, ओसिएमास। त्यसै गरी ताबे भन्दाखेरि के आएको छ, ताबे ए आएको छ नि होइन, बे भन्दाखेरि ए आएको हुन्छ नि, ताबेमास है। यस्तो भर्बहरूलाई चाहिँ हामी के गर्छौँ भन्दा सेकेन्ड ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो है। मासभन्दा अगाडि ए साउन्ड आउने भर्बहरू चाहिँ हामी सेकेन्ड ग्रुपमा राख्छौँ भनेर यो एउटा बुझ्नु होला है। त्यसै गरी अर्को हेर्नुहोस् है, अपवादका भर्बहरू, त्यो त उता लेसनमै उताको ग्रामरमा गएर पढ्नेछौँ है। अपवाद ए बुझ्नु होला, अपवादका भर्बहरू, ओके, भर्बहरू भनेको नेमसँग नमिल्ने भर्बहरू पनि हामी सेकेन्ड ग्रुपमा राख्छौँ। भनेको कस्तो हो भन्दाखेरि जुन भर्बको चाहिँ अन्तिममा है मासभन्दा अगाडि ई साउन्ड आउँछ तर फर्स्ट ग्रुपमा नपरेर सेकेन्ड ग्रुपमा पर्ने भर्बहरू छन्, तीलाई भन्छ अपवादका भर्बहरू, जुन चाहिँ नेमसँग नमिल्ने त्यसलाई पनि हामी सेकेन्ड ग्रुपमा राख्छौँ भनेर बुझ्नु होला। अर्को छ तपाईँको है मासभन्दा, ओके, मासभन्दा अगाडि ओके सिङ्गल लेटर भनेर बुझ्नु होला है। के भन्दाखेरि सिङ्गल लेटरलाई पनि हामी के गर्छौँ, सेकेन्ड ग्रुपमा राख्छौँ। अब यसको इक्जाम्पल भन्नुहुन्छ भने जस्तो मिमास भइहाल्यो एउटा होइन, त्यसै गरी नेमास भयो है, यसरी चाहिँ यो बुझ्नु होला। ओके, भनेपछि सेकेन्ड ग्रुपमा हामी चाहिँ कस्तो भर्बहरू राख्ने रहेछौँ भन्दाखेरि मासभन्दा अगाडि ए साउन्ड आउने है, मासभन्दा अगाडि ए साउन्ड आउने अपवादका भर्बहरू होइन, अपवादका भर्बहरू, त्यसै गरी मासभन्दा अगाडि सिङ्गल लेटर आउने भर्बहरूलाई चाहिँ हामी के गर्छौँ, सेकेन्ड ग्रुपमा समावेश गर्छौँ भनेर बुझ्नु पर्यो। ओके, यो चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। त्यसै गरी थर्ड ग्रुप भर्ब हेर्नुहोस् ल, थर्ड ग्रुप भर्ब, ओके, किमास भनेको है, त्यसै गरी सिमास भनेको do or play भन्छ। ओके, यो दुईटा भर्बलाई चाहिँ हामी थर्ड ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो है। किमास भनेको आउँछुवाला भयो है, आउँछुवाला र त्यसै गरी अर्को छ खेल्छु र त्यसै गरी गर्छुलाई चाहिँ हामी थर्ड ग्रुपमा समावेश गर्छौँ भनेर बुझ्नु। यो किमासको अर्को अर्थ पनि छ, त्यही भएर मिनिङ पनि राखिदिएको त्यहाँ है, यो चाहिँ बुझ्नु होला। किमास र सिमास चाहिँ हामी थर्ड ग्रुपमा राख्छौँ भने त्यसै गरी अर्को छ नाउन प्लस सिमास गरेर भर्बहरू बनाउँछौँ भने ती भर्बहरू पनि हामी के गर्छौँ है, थर्ड ग्रुपमा समावेश गर्छौँ भनेर बुझ्नु होला। यसलाई डिटेलले चाहिँ हामी उता गएर पढ्नेछौँ, अहिलेलाई जस्ट यति बुझ्नुहोस् है। ओके, यो कुराहरू बुझ्नुभयो होला तपाईँहरूले जस्तो है। ओके, फर्स्ट ग्रुपमा इचिरी मिबिनी है, त्यसै गरी कि गी सी भनेको मासभन्दा अगाडि ई साउन्ड दिने भर्बहरू हामी फर्स्ट ग्रुपमा राख्छौँ भने है, सेकेन्ड ग्रुपमा मासभन्दा अगाडि ए साउन्ड आउने है, त्यसै गरी अपवादका भर्बहरू, त्यसै गरी मासभन्दा अगाडि सिङ्गल लेटरका भर्बहरूलाई हामी सेकेन्ड ग्रुपमा राख्छौँ भने है, थर्ड ग्रुपमा चाहिँ हामी के गर्छौँ, किमास र सिमासलाई चाहिँ हामी थर्ड ग्रुप अनि प्लस नाउन प्लस सिमास गरेर जतिवटा भर्ब बनाउँछौँ नि हामीले ती सबैलाई चाहिँ हामी थर्ड ग्रुपमा राख्छौँ भनेर बुझ्नु पर्यो। ओके, अब यसको ते फर्ममा 14 लेसनमा हामी ते फर्म पढ्ने हो, त्यो कसरी गर्ने भनेर हामी उता चाहिँ ग्रामरमा जाने छिर्नेछौँ है। अब यसै गरी चाहिँ हामीले भर्बहरूलाई चाहिँ विभाजन गर्छौँ भनेर बुझ्नु पर्यो है तपाईँहरूले। त्यसै गरी लेसन 14 को मिनिङहरू हेरौँ पहिला है। जस्तो चुकेमास भनेको है बाल्नु, बत्ती, एयरकोन भन्ने हुन्छ है, यो बत्तीसँग सम्बन्धित भयो भनेर बुझ्नु पर्यो। केसीमास भनेको निभाउनु है, यो पनि बत्तीसँग सम्बन्धित हुन्छ, यो ढोका झ्यालहरू चाहिँ हुँदैन है, एकदम ध्यान दिने यो कुरालाई। आकेमास भनेको तपाईँको खोल्नु भन्ने हुन्छ, अब बल्ल यो ढोका झ्याल यो बत्तीसँग सम्बन्धित हुँदैन है। सिमेमास भनेको चाहिँ बन्द गर्नु हुन्छ, ढोका झ्याल है, यो चाहिँ बत्ती, एयर कन्डिसनरहरू, एसीहरूसँग सम्बन्धित भएन है। चुकेमास, केसीमास है, आकेमास, त्यसै गरी सिमेमास भनेको एकदम ध्यान दिनु होला है। यो झुक्काउँछ यसले चाहिँ है, के लगाउने, कुन भर्ब लगाउने भनेर हामी चाहिँ एकदम कन्फ्युज हुन सक्छौँ। ओके, ल त्यसलाई चाहिँ एकदम ध्यान दिनु होला। त्यसै गरी इसोगिमास भनेको हतार गर्नु, छिटो गर्नु। त्यसै गरी माचिमास भनेको पर्खनु। त्यसै गरी मोचिमास भनेको बोक्नु अथवा समात्नु भन्ने अर्थ लाग्छ है, बोक्नु अथवा समात्नु। तोरिमास भनेको चाहिँ तपाईँको लिनु, पास गर्नु है। अब अलि अगाडि कति लेसन 6 तिर चाहिँ तोरिमास चाहिँ हामीले है फोटो खिच्नु पर्थ्यौँ भने अहिले तोरिमास चाहिँ तपाईँको लिनु, पास गर्नु भन्ने अर्थ लाग्छ। ओके, सियो तोरिमास भनेको नुन पास गर्नु इत्यादि, नुन मात्र नभएर अरू पनि हुन्छ ल। तेचुदाइमास भनेको चाहिँ तपाईँको सहयोग गर्नु है, काममा भन्ने अर्थ लाग्छ। हेल्प विथ टास्क भनेको केही काम गरेर सहयोग गर्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी योबीमास भनेको बोलाउनु भन्ने अर्थ लाग्छ, ट्याक्सी अथवा मान्छे है। त्यसै गरी हानासीमास भनेको कुरा गर्नु, बोल्नु है, कुरा गर्नु, बोल्नु। त्यसै गरी चुखाइमास भनेको प्रयोग गर्नु है, त्यसै गरी युज गर्नु है, अथवा युज भनेर बुझ्दा भयो। त्यसै गरी तोमेमास भनेको रोक्नु भन्ने अर्थ लाग्छ है, रोक्नु, पार्क गर्नु। मिसेमास भनेको देखाउनु, पासपोर्ट, अरू पनि हुन्छ है, पासपोर्ट जस्ट इक्जाम्पलको लागि मात्र हो। त्यसै गरी ओसिएमास भनेको चाहिँ भन्नु, बताउनु भन्ने अर्थ लाग्छ, एड्रेस मात्र नभएर अरू चिज पनि हुन्छ। ओके ल, यहाँ चाहिँ तपाईँको जिउस्यो भन्ने छ है, यो मात्र नभएर अरू पनि हुन्छ भनेर बुझ्नु पर्यो। सुवारीमास भनेको बस्नु है। त्यसै गरी ताचिमास भनेको चाहिँ उभिनु है, ताचिमास भनेको उभिनु। हाइरीमास भनेको प्रवेश गर्नु है, जहिले पनि नि पार्टिकलले सम्बोधन गर्छ भनेर बुझ्नु पर्यो। किस्सा तेन्नी हाइरीमास, ओके, तपाईँको दाइगाको नि हाइरीमास पनि हुन्छ ल, यो पनि ध्यान दिनु होला। त्यसै गरी देमास भनेको जहिले पनि ओले सम्बोधन गर्छ, बुझ्नु होला, ओले सम्बोधन गर्छ। किस्सा तेन है, किस्सा तेन ओ देमास भनेको बाहिर निस्कनु भन्ने अर्थ लाग्छ। फुरिमास भनेको पर्नु, पानी, हिउँ है, आमेगा फुरिमास है, आमेगा फुरिमास। त्यसै गरी कोपिसीमास भनेको कपी गर्नु, फोटोकपी गर्नु भनेको है। त्यसै गरी देन्की भनेको तपाईँको बिजुली बत्ती भयो है। एयाकोन भनेको एयर कन्डिसनर, एसी है। त्यसै गरी पासपोर्टो भनेको पासपोर्ट है, पासपोर्ट भयो। त्यसै गरी नामाए भनेको नाम है। अनि त्यसै गरी अर्को छ तपाईँको जिउस्यो भनेको ठेगाना है, जिउस्यो भनेको ठेगाना। चिजु भनेको म्याप है, चिजु भनेको म्याप। चियो भनेको नुन है। सातौ भनेको चिनी है, सातौ भनेको चिनी। मोन्दाई भनेको प्रश्न पनि हुन्छ, यो समस्या पनि हुन्छ ल। यो चाहिँ मान्छेको समस्या भनेपछि मान्छेमा पनि लागु हुने कुरा है, प्रश्न मात्र नभएर समस्या पनि हुन्छ, ट्रबल है, यो कुराहरू ध्यान दिनु होला। त्यसै गरी कोताए भनेको उत्तर है, कोताए भनेको उत्तर। योमी खाता भनेको चाहिँ पढ्ने तरिका। अब यो डडडट अथवा नानी नानी खाता छ नि, त्यो खाता भनेको व्यक्ति पनि हुन्छ, यहाँ चाहिँ तरिका हो भनेर बुझ्नु होला है। अब यसलाई युज गर्नको लागि चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि है, ने तरिका, गर्ने तरिका भन्ने भयो है, ने तरिका, गर्ने तरिका, how to है, वे अफ आइएनजी भन्ने हुन्छ। मासुगु भनेको चाहिँ तपाईँको सिधा स्ट्रेट भन्ने हुन्छ। ओके, त्यसै गरी युक्कुरी भनेको बिस्तारै आरामले भन्ने अर्थ लाग्छ है, युक्कुरी भनेको स्लोली, लेजरली। सुगु भनेको चाहिँ तपाईँको तुरुन्तै भन्ने अर्थ लाग्छ, इमिडिएटली है। त्यसै गरी माता भनेको चाहिँ फेरि भन्ने अर्थ लाग्यो, माता भनेको अगेन है। त्यसै गरी आतोदे भनेको पछि है, आतोदे भनेको पछि। मौ सुकोसी भनेको अझै अलिकति भन्ने अर्थ लाग्छ। त्यसै गरी मौ भनेको अर्को अथवा थप भन्ने अर्थ लाग्छ ल, मोर एनदर भन्ने अर्थ लाग्छ। ओके, सा भनेको ल है, कुरा अघि बढाउन वा पकाउन भन्ने हुन्छ के, केही कुराहरू चाहिँ अगाडि बढाउन वा इन्करेज गर्नको लागि हुन्छ भनेर बुझ्नु होला। आरे भनेको चाहिँ तपाईँको ए आरे भनेको चाहिँ है, आरे भन्ने छ नि है, यो चाहिँ तपाईँको कुनै कुरा सरप्राइज हुँदा अचम्म पर्दाखेरि चाहिँ युज गरिन्छ यसलाई। ओके, यो ध्यान दिनु होला। सिङ्गो हो मिगी ए मागाते कुदासाई भन्छ, सिङ्गो हो मिगी ए मागाते कुदासाई भनेको ट्राफिक लाइटबाट दायाँ मोड्नुहोस् है, मिगी ए मागाते कुदासाई। त्यसै गरी कोरेदे ओनेगाइसिमास भनेको है, कोरेदे ओनेगाइसिमास भनेको यसबाट लिनुहोस् वा यो लिनुहोस् अथवा यसबाट मैले तिर्न चाहन्छु भन्न खोजेको। ओचुरी भनेको चाहिँ फिर्ता पैसा चेन्ज भन्न खोजेको है। त्यसै गरी मिदोरिचो भनेको चाहिँ एउटा काल्पनिक सहर भनेर बुझ्नु पर्यो है, एउटा काल्पनिक सहर है। मिदोरिचो भनेको चाहिँ एउटा काल्पनिक सहर। ओके, यो मिनिङहरू चाहिँ इम्पोर्टेन्ट छ, त्यही भएर राम्रोसँग यो मिनिङलाई चाहिँ घोक्ने प्रयास गर्नु होला। ओके, यो मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ ल। त्यसै गरी लेसन 14 को ग्रामर हेरौँ है। टे फर्म एकदम इम्पोर्टेन्ट छ है, यो एकदम ख्याल गर्नुलाई। ओके, भेरी भेरी इम्पोर्टेन्ट भनेर गर्दा पनि भयो, भेरी भेरी इम्पोर्टेन्ट। अब यसको नेपाली अर्थ भनेको एर। ओके, अब यो टे फर्म भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि मासमा चाहिँ टे फर्म जोड्नुको कारण के हो भन्दाखेरि एउटा लामो हैन, एउटा लामो प्याराग्राफलाई एउटा सानो बनाउनको लागि चाहिँ हामी तपाईँको चाहिँ टे फर्म युज गरेर गर्न सक्छौँ भनेर बुझ्नु पर्यो हैन। जस्तो मास भन्यो भने सेन्टेन्स अन्त्य भयो नि त, एर एर लगायो भने तपाईँले सेन्टेन्स अन्त्य नगरिकन तपाईँले चाहिँ आफ्नो प्याराग्राफ चाहिँ कन्टिन्यू गर्न सक्नुभयो भन्ने अर्थ लाग्छ। ओके, अब तपाईँले चाहिँ कि यो प्रेजेन्टमा अन्त्य हुन्छ कि यो तपाईँको चाहिँ पास्टमा अन्त्य हुन्छ, कसरी बोल्दै हुनुहुन्छ भन्ने कुरा हो है। अब पास्टमा बोल्यो भन्दैमा बिचमा त्यो तपाईँको चाहिँ कुनै पनि पास्ट जनाउने कुरा होइन, किनकि पहिले तपाईँ पास्टमा बोलिसकेको हुनुहुन्छ नि त। जस्तो हिजो हैन बिहान उठेर यस्तो यस्तो गरिसकेपछि हिजो भनेर सम्बोधन भइसकेछ नि, बिचमा भन्नु पर्दैन। अनि अन्त्य गर्ने बेलामा चाहिँ तपाईँको बल्ल पास्टमा अन्त्य गर्नुहुन्छ। अनि कहिले पनि ए र एरमा चाहिँ सेन्टेन्स अन्त्य हुँदैन, यो चाहिँ ध्यान दिनु होला। कहिले पनि सेन्टेन्स अन्त्य चाहिँ हुँदैन ए र एरमा। ओके, जहिले पनि कि मासमा हुने भयो कि मासितामा हुन्छ भनेर बुझ्नु पर्यो है। ओके, ते फर्मले चाहिँ यसरी बुझ्नु पर्यो तपाईँहरूले। ओके, ते फर्म भनेको ए र, ओके, एउटा ठुलो प्याराग्राफलाई चाहिँ तपाईँको चाहिँ सानो गराउनको लागि चाहिँ हामी ते फर्मको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। ओके, फर्स्ट ग्रुप भयो है। अघि हामीले ग्रुप छुट्याइसकेपछि चाहिँ अब यसलाई डाइरेक्ट हामी चाहिँ फर्मुलामा कसरी गर्ने हो भनेर हेर्नेछौँ। ओके, फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्बहरूलाई ते फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई निम्न फर्मुला अनुसार परिवर्तन गरिन्छ भयो है। फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्बहरूलाई ते फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई निम्न फर्मुला अनुसार चेन्ज गरिन्छ। अब फर्स्ट ग्रुपमा हामी मासभन्दा अगाडि ई साउन्ड आउने भर्बहरू पर्छ भनेर अगाडि डिफाइन गरिसकेका छौँ है त। फर्मुला हेरौँ है के के रहेछ। ल हेर्नुहोस् है, इचिरी, ओके, मिबिनी किगिसी। ओके, यो ध्यान दिनु होला है। इचिरी आयो भने चाहिँ यो इचिरी हटाएर चिसाइचु अनि ते गर्ने ल। यो त्यसरी भन्न त मिल्दैन, तर अहिलेको लागि चाहिँ यसरी बुझ्नु होला। अहिले कसरी प्रोनाउन्स गर्ने म सिकाउँछु। मिबिनी आयो भने उन्दे अथवा नदे भनेर बुझ्दा भयो। नदे चाहिँ भन्न मिल्दैन, उन्दे हो है खासमा। अब नदे भन्दाखेरि सजिलो हुन्छ भनेर हो। के कि भनेको है इते, त्यसै गरी गी भनेको इदे, त्यसै गरी सी भनेको सिते। ओके, यो अगाडिको शब्द जति पनि यो आउँछन् नि है, यिनीहरू आएको छन् नि, यिनीहरूमा यो फर्मुला युज गर्ने हो है। तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो हटाएर गर्ने है, यो इचिरी हटाएर यो लगाउने भनेर बुझ्नु है। ओके, यो चाहिँ ध्यान दिनु होला। सँगै लेख्ने होइन, इचिरी आयो भने चाहिँ तपाईँले चिसाइचु अथवा के गर्ने। अब यसलाई कसरी भनेर राम्रो हुन्छ, कसरी सुनिन्छ भन्दाखेरि इचिरित्ते भन्छ ल। के रहेछ अरे, इचिरित्ते मिबिनिन्दे कि इत्ते गी इत्ते सी सित्ते। ओके, यसरी हो यसलाई इचिरित्ते मिबिनिन्दे कि इत्ते गी इत्ते सी सित्ते है। अब यसलाई चाहिँ यसरी प्रोनाउन्स गरिन्छ। ओके, ध्यान दिनु होला है यसलाई। ओके, बुझ्नुभयो? इचिरित्ते मिबिनिन्दे कि इत्ते गी इत्ते सी सित्ते। अब सकिन्न भने यसै गरी घोक्नु ल, चिसाइ चुते अथवा नदे यसरी घोक्नु होला। न त अलि भन्नु मिल्दैन, त्यही पनि अब याद गर्नको लागि चाहिँ त्यसरी नै गर्नु होला। ओके, इचिरित्ते मिबिनिन्दे कि इत्ते गी इत्ते सी सित्ते। ओके, तपाईँहरूलाई गाह्रो हुन्छ भने इचिरीमा चिसाइ चुरते अनि मिबिनी है, मिबिनीमा चाहिँ नदे अथवा उन्दे, किमा इते, गिमा इदे, सीमा सिते, यसरी भन्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। ओके, अपवाद भनेर हेर्नुहोस् ल। अपवाद एक्सेप्सन भन्छ नि। इकिमास जान्छुको अन्तिममा है, अन्तिममा के छ कि भए तापनि यसको ते फर्म चाहिँ जहिले पनि इते हुन्छ, गएर भन्ने अर्थ लाग्छ है। इकिमासको जहिले पनि इते हुन्छ ल, यो ध्यान दिनु। अब जस्तो के हुन्छ भन्दाखेरि फर्मुला अनुसार त तपाईँको चाहिँ के हुनु पर्थ्यो, यो हो नि त है। फर्मुला अनुसार जस्तो इकिमास भइसकेपछि मासभन्दा अगाडिको चाहिँ हामी के गर्ने, ई साउन्डलाई हेर्ने, त्यसको त यो यसरी हुनु पर्थ्यो नि होइन, हो कि नै? यो नभएर यो हुन्छ ल, यो चाहिँ ध्यान दिनु होला है। जहिले पनि यो अपवाद जस्तै हो के। यहाँ हामीले त्यही त भनेछौँ नि, माथिपट्टि के भनेछौँ भन्दाखेरि ई साउन्ड आउने भवहरूको त्यो फर्ममा परिवर्तन गर्दा के भनेछ, भबको मास हटाउने भन्ने थियो नि त होइन। भबको मास हटाएर मासभन्दा अगाडिकोलाई चाहिँ निम्न फर्मुला अनुसार चेन्ज गर्ने भनेको है। यो चाहिँ बुझ्नु होला। ल त्यसै गरी थोरै इक्जाम्पल हेरेर ओके, इचिबानको इक्जाम्पल छ खाइमास छ नि, खाते भएको नि। खाइमासको पहिला हामी चाहिँ के गरिदिन्छौँ, मास हटाइदिन्छौँ, त्यसपछि बाँकी रह्यो खाई, यसको सट्टामा चाहिँ हामी के गर्ने हो, ओके, चिसाइ चुर त्यही गर्ने होइन, खाते भयो। ओके, बुझ्नुहुन्छ होला नि। यसरी चाहिँ हामी यसलाई प्रयोग गर्ने हो भनेपछि निबानको माची मासको माते फर्किएर भन्ने भयो। त्यसै गरी सानबानको छ खाएरी मासको खाएते फर्किएर है। त्यसै गरी योनबानमा हेर्नुहोस् नोमी मासको नोन्दे पिएर। त्यसै गरी गोबानमा हेर्नुहोस् योबी मासको योन्दे बोलाएर है। त्यसै गरी अर्को के छ, रोकुबानमा सिनिमासको सिन्दे मरेर है। यो डाई भन्ने अर्थ लाग्छ ल, यसको चाहिँ के हो, डाई भन्ने। अब अर्को कुरा के भन्न चाहेँ भन्दाखेरि जस्तो यो निबाट बन्ने शब्द भनेको यही सिनिमास मात्र हो है। ओके, अझै सजिलो भयो तपाईँहरूलाई। अरू चाहिँ तपाईँहरू जस्तो 9वटा घोक्नु पर्थ्यो भने अब एउटा नि हट्यो, नि भनेको सिनिमास मात्र आउँछ, यति मात्र है, यो मात्र आउँछ ल, निबाट चाहिँ सिनिमास मात्र आउँछ। ओके, यो चाहिँ ध्यान दिनु होला। त्यसै गरी है नानाबानमा छ तपाईँको खाकीमासको खाइते लेखेर है। त्यसै गरी हाचिबानमा छ इसोगिमासको इसोइदे है, इसो इदे भनेको हतार गरेर। त्यसै गरी 9 नम्बरमा छ है क्युबानमा छ। त्यसै गरी हानासिते भनेको कुरा गरेर, हानासिमासको हानासिते कुरा गरेर भनेर बुझ्नु पर्यो है। यहाँ चाहिँ विशेष गरी चाहिँ तपाईँहरूले के ध्यान दिनु पर्यो भन्दाखेरि यी साउन्ड आउने भवहरू फर्स्ट ग्रुपमा पर्छन्। ओके, त्यसलाई हामी के फर्ममा परिवर्तन गर्दा भवको मास हटाउनु पर्यो, मासभन्दा अगाडिको त्यो ई साउन्डको लेटरलाई निम्न फर्मुला अनुसार है फर्मुला घोक्नु पर्यो तपाईँहरूले। त्यो फर्मुला घोकेर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यो जुन ई साउन्ड छ नि त्यसलाई हटाएर यो फर्मुला कनेक्सन गर्ने हो भनेर, यो फर्मुला जोड्ने हो भनेर बुझ्नु पर्यो। त्यो हटाउनु पर्यो ल, मास मात्र हटाएर हुन्न, त्यो ई साउन्डको लेटर पनि हटाएर अनि बल्ल तपाईँ यो फर्मुला जोड्ने हो भनेर बुझ्नु पर्यो। अनि अर्को चाहिँ इकिमासको चाहिँ जहिले इकिमास हेर्दाखेरि फर्मुला अनुसार चाहिँ इते हुनु पर्थ्यो नि, इते होइन, तर त्यो नभएर इत्ते हुन्छ ल, इत्ते। ओके, यो पनि एकदम ध्यान दिनु होला। ओके, यसले पनि एकदम झुक्काउँछ इत्ते है। यो कुरा बुझ्नुहुन्छ होला तपाईँले है। यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। फर्स्ट ग्रुपमा चाहिँ हामी यसरी यो फर्मुला चाहिँ युज गरेर चाहिँ हामी त्यो फर्म गर्छौँ भनेर बुझ्नु पर्यो है। त्यसै गरी नोटमा छ है, यो अघि मैले अपवादका भवहरू भनेको थिएँ नि, यो अपवाद भन्ने शब्द कस्तो हो भन्दाखेरि हुनुपर्ने यो नभएर त्यो भयो भन्ने अर्थ लाग्छ, नियमसँग नमिल्ने भनेर बुझ्नु होला है अपवाद। ल, अपवादका भवहरू है, भवहरू जसको है ई साउन्ड आए तापनि फर्स्ट ग्रुपमा नपरेर सेकेन्ड ग्रुपमा पर्दछन् है, यो ध्यान दिनु होला है। जसको ई साउन्ड आए तापनि होइन फर्स्ट ग्रुपमा नपरेर सेकेन्ड ग्रुपमा पर्दछन् भनेर बुझ्नु होला है यसलाई। ओके, त्यसै गरी यसको चाहिँ है ओकिमास है, त्यसै गरी खारिमास, ओरिमास, त्यसै गरी आबिमास, त्यसै गरी है देखिमास छ, त्यसै गरी तारिमास। ओके, यो चाहिँ एकदम बुझ्नु होला। उकिमास भनिसकेपछि तपाईँले उठ्छु, ओके उठ्छु, यो छवटा चाहिँ घोक्नु होला। योभन्दा अगाडि यानपुरमा गएर पनि छ है, त्यति बेला गएर त्यहीँ गएर पढ्नुहुनेछ। अहिलेलाई यो छवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ओकिमास, खारिमास, ओरिमास, आबिमास, देखिमास, तारिमास चाहिँ अपवादका भव हुन् जुन चाहिँ हामी सेकेन्ड ग्रुपमा समावेश गर्छौँ भनेर बुझ्नु होला। सेकेन्ड ग्रुपको त्यो फर्म लैजाने तरिका चाहिँ यस्तो छ। अहिले उताबाट हेरेर अनि यसलाई उस गरौँला है। ओके, ल यतापट्टि हेरौँ अनि त्यो माथि उ गरौँला। ल second group, okay second group verb भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड ग्रुप भबमा ए साउन्ड आउने भबहरूलाई त्यो फर्ममा परिवर्तन गर्दा भबको मास हटाएर डाइरेक्ट ते मात्र लेखिन्छ। जस्ट के गर्ने, मास हटाउने, के गर्ने, ते थप्ने, बास यति, अरू केही गर्नु पर्दैन। तपाईँले सेकेन्ड ग्रुपमा कस्ता भवहरू पर्छन् भनेर तपाईँले थाहा पाउनु भयो भने अरू केही पनि गर्नु परेन तपाईँहरूले। ओके, मास हटाउने, ते थप्ने। ओके, अनि अर्को कुरा यहाँ पनि छ होइन, मासभन्दा अगाडि एउटा मात्रै लेटर आउँछ भने ती भर्बहरू है भर्बहरू पनि सेकेन्ड ग्रुपमा पर्दछन् भनेर भनेको थिएँ मैले अघि। के के भनेको थिएँ अरे है, तपाईँको मासभन्दा अगाडि ए साउन्ड, त्यसै गरी अपवादका भर्बहरू मासभन्दा अगाडि सिङ्गल लेटर पनि हामी चाहिँ सेकेन्ड ग्रुपमा समावेश गर्छौँ भनेर बुझ्नु पर्यो है। तपाईँहरूले मास हटाउने ते थप्ने है। ओके, त्यही भएर चाहिँ हामी यहाँ के गरेको, यता हेर्नुहोस्, यी सेकेन्ड ग्रुपका भर्ब भयो नि त होइन, ओकिते भयो नि त, मास हटाएर डाइरेक्ट ते जोड्ने। अब कस्तो हुन्छ प्रश्न तपाईँहरूलाई के आउन सक्छ भन्दाखेरि अब अपवाद भयो भने तिनीहरूको लागि छुट्टै फर्मुला हो भन्ने त हुँदैन नि त। बकाइदा तपाईँको सेकेन्ड ग्रुपमा त तपाईँले केही पनि गर्ने होइन, जस्ट मास हटाउने ते जोड्ने। अब तिनीहरू अपवादका भर्ब हुन् अनि सेकेन्ड ग्रुपमा पऱ्यो भन्दैमा फर्मुला छुट्टै हुन्छ भन्ने चाहिँ हुँदैन, फर्मुला चाहिँ सेम हुन्छ ल, यो चाहिँ एकदम ध्यान दिनु होला है। अर्को कुरा चाहिँ यहाँ चाहिँ हेर्नुहोस् ल, ओकिमासको मास मात्र हटाएर ते जोड्ने नि त, ओकिते खारिते है, त्यसै गरी ओरिते आबिते, त्यसै गरी देखिते तारिते भयो। ओके, मास हटाउने ते मात्र जोड्ने। यो ओकिमास भनेको अर्को पनि हुन्छ ल, यो चाहिँ ध्यान दिनु होला। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि टु पुट। ओके, के रहेछ टु पुट, यो चाहिँ तपाईँको फर्स्ट ग्रुपमा पर्छ है, कन्फ्युज हुने होइन है। त्यही अनुसार सेन्टेन्स हेरेर थाहा पाउनुहुन्छ तपाईँहरूले, उठ्छु भनेको हो कि होइन, त्यसै गरी तपाईँको चाहिँ है उठ्छु भन्न खोजेको हो कि यसले है तपाईँहरूलाई। त्यसै गरी कस्तो तरिकाको सेन्टेन्स चाहिँ उठ्छु हुन्छ, त्यसै गरी कस्तो तरिकाको सेन्टेन्स चाहिँ राख्छु हुन्छ, त्यो अटोमेटिक तपाईँले थाहा पाउनुहुनेछ। यसलाई चाहिँ हामी फर्स्ट ग्रुपमा समावेश गर्छौँ भनेर बुझ्नु पर्यो है। ओइते हुन्छ ल, यो ध्यान दिने, एकदम कन्फ्युज हुन्छ ल। उठ्छुवाला ओकिमास जहिले पनि सेकेन्ड ग्रुपमा पर्छ भने राख्छुवाला ओकिमास चाहिँ जहिले पनि फर्स्ट ग्रुपमा पर्छ भनेर ध्यान दिनु पर्यो है यो कुराहरूलाई। ओके ल, त्यसै गरी ताबे मासको के हुने रहेछ है, ताबेते खाएर, ए ओसिए मासको के हुने रहेछ, ओसिएते पढाएर, त्यसै गरी मी मासको मिते हेरेर, ई मासको इते भएर भन्ने अर्थ लाग्छ, ने मासको नेते सुतेर है। यो चाहिँ ध्यान दिनु पर्यो है त। यो सिङ्गल लेटर आउनेहरू पनि यसरी नै गरिन्छ। के बुझ्नु पर्यो भन्दाखेरि यदि तपाईँले भर्बहरूलाई सेकेन्ड ग्रुपमा राख्नुहुन्छ भने जस्ट के गर्ने हो, त्यो फर्ममा लैजाँदा मास हटाउने ते जोड्ने। सबसे तपाईँको चाहिँ यो फर्मुलाहरू गराउँदै गर्दाखेरि सजिलो भनेको सेकेन्ड ग्रुपकै हुन्छ है। तर त्यहाँभित्र के के पर्छन्, कस्तो भर्बहरू हामी त्यहाँ राख्छौँ भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ ल। ओके ल, त्यसै गरी थर्ड ग्रुप भर्ब हेर्नुहोस् ल। थर्ड ग्रुप भर्बमा किमास र सिमास, जुन चाहिँ आउँछु र गर्छु वाला है, किते सिते आएर गरेर। त्यसै गरी यो किमासबाट बन्ने चाहिँ दुईटा छन् है, मोत्ते किमास भनेको मोत्ते किते, त्यसै गरी चुरेते किमास भनेको चुरेते किते, लिएर आउनुहोस् लिएर आउनुहोस्। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि मोत्ते किमास भनेको चाहिँ केही चिज लिएर आउनु, मोत्ते कि है मोत्ते अथवा मोत्ते किमास भनेको केही चिज लिएर आउनु भने चुरेते किमास भनेको कसैलाई लिएर आउनु भन्ने अर्थ लाग्छ। ओके, कसैलाई लिएर आउनु भन्ने अर्थ लाग्छ। यसमा चाहिँ एउटा के कुरा भन्न चाहेँ भन्दाखेरि यो किमास पनि छ। ओके, के छ अरे एउटा अझ एउटा किमास छ जुन चाहिँ सेकेन्डमा पर्छ, त्यो चाहिँ के हो भन्दा टु वेयर। ओके, यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यसको पनि किते नै हुन्छ होइन, सेकेन्ड ग्रुपमा नि हामी मास हटाएर के जोड्ने, तर अहिलेको लागि केही फरक हुन्न है, पछिको लेसनहरूमा चाहिँ धेरै फरक हुन्छ ल, एकदम ध्यान दिनु होला। लगाउँछुवाला जहिले पनि सेकेन्ड ग्रुपमा, आउँछुवाला जहिले पनि थर्ड ग्रुपमा हुन्छ भनेर ध्यान दिनु पर्यो। ओके, सिमास र किमास त भइहाल्यो, यस्तो कुराहरू त एकदम छ, त्यही भएर एकदम बुझ्ने प्रयास गर्नुपर्छ है तपाईँहरूले। ओके ल, त्यसै गरी अर्को हेरौँ है, योभन्दा अगाडि नै मैले है ग्रुप विभाजन गर्दै गर्दा भनेको थिएँ नाउन प्लस सिमास गरेर हामीले भर्बहरू गराउँछौँ भनेर भनेको थियौँ है, त्यसैको बारेमा छ यो। कार्य वा क्रियाकलाप बुझाउने नाउनको पछाडि के गरिन्छ, सिधै सिमास गरिन्छ। भनेको चाहिँ जुन कार्य वा क्रियाकलाप छ नि त्यो बुझाउने नाउन हुन्छ, त्यसको पछाडि हामी सिधै चाहिँ सिमास गर्छौँ। अनि सिमास थपेर नयाँ के गरिन्छ, क्रिया बनाइन्छ होइन, अथवा भर्ब बनाइन्छ है। यस्ता भर्बहरू जहिले पनि ग्रुप थर्डमा पर्छन्, एक ग्रुप थर्डमा पर्छन् भनेर बुझ्नु पर्यो है। ग्रुप थर्डमा पर्छन् भनेको नाउन प्लस सिमास गरेर जति पनि भर्बहरू बन्छन् ती सबै चाहिँ के गर्छन्, थर्ड ग्रुपमा पर्छन् भनेर बुझ्नु पर्यो। नाउन सिमास, नाउन सिते गरेर। ओके, जस्तो बेन्क्यो मात्र नाउन हो भने त्यसमा सिमास जोड्यो भने के हुन्छ है, तपाईँको चाहिँ अध्ययन गर्छु जुन चाहिँ त्यो भब बन्न जान्छ। ओके, बेन्क्यो सिके अध्ययन गरेर। त्यसै गरी केक्कोन है, केक्कोन मात्र के हो, नाउन हो भने त्यसमा सिमास जोड्यो भने बिहे गर्छु भन्ने अर्थ लाग्छ। केक्कोन सिते भनेको बिहे गरेर। खाइमोनो मात्र नाउन हो भने त्यसमा सिमास जोड्यो भने खाइमोनो सिते हुन्छ, जुन चाहिँ किनमेल गरेर भन्ने अर्थ लाग्छ। ल, त्यसै गरी इक्जाम्पल हेर्नुहोस् है, इक्जाम्पल हेर्नुहोस्। ओके, इक्जाम्पल दुईटा मात्रै छ तपाईँको। मायासा गोजिनी ओकिते दाइगाकुए इकिमास। अब यो चाहिँ सेकेन्ड ग्रुप अपवादको भव हो है, सेकेन्ड ग्रुपमा त्यही भएर ओकिते बनेको छ है। अर्को ओकिमास पनि छ, त्यो चाहिँ फर्स्ट ग्रुप जुन चाहिँ राख्छु होला है, ध्यान दिनु होला। प्रत्येक बिहान 5 बजे उठेर युनिभर्सिटी जान्छु। अब त्यो सेन्टेन्स अटोमेटिक थाहा हुन्छ, कति बेला राख्छु कति बेला उठ्छु भन्ने हुन्छ है। यो चाहिँ एकदम बुझ्नु होला तपाईँहरूले। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यदि तपाईँले त्यो फर्ममा लैजानुहुन्छ, पार्टिकल जस्तो छ, पार्टिकल जस्तो छ त्यस्तै हुन्छ, कुनै पनि पार्टिकल चेन्जेस आउँदैन। ल, चेन्ज भनेको त्यो फर्ममा लैजाने त्यो मासभन्दा अगाडिको कुराहरू मात्र हो चेन्जेस हुने है। ध्यान दिनु होला है, एकदम ध्यान दिनु यो कुराहरूलाई। ओतोतोइनो बान सिचिजिनी उचिए खाएते बान गोहानो ताबेते ए खुजिनी नेमासिता। अब यो फर्स्ट ग्रुपको भाग, ओके, यो चाहिँ सेकेन्ड ग्रुपको। ओके, यो भनेको चाहिँ के हुन्छ तपाईँको चाहिँ खाएते भने खाएरी मासको खाएते, त्यसै गरी ताबे मास भनेको ताबेते। ओके, यो चाहिँ एकदम ध्यान दिनु होला यसलाई। अस्ति बेलुका 7 बजे घर फर्किएर बेलुकाको खाना खाएर 9 बजे सुतेको थिएँ भनेपछि अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि है, first group second group. Okay, फेरि रिभ्यू गरेँ एकचोटि। फर्स्ट ग्रुपमा हामी कसरी चेन्ज गरेको, कस्तो भवहरू राखेको होइन, त्यो फर्ममा लैजाँदा कसरी चेन्ज गऱ्यौँ है, अपवादका है, यहाँ पनि एउटा अपवाद जस्तै छ। त्यसै गरी अपवादका भवहरू हामी कुन ग्रुपमा राख्छौँ, कतिवटा छन् त्यो घोक्नुपर्ने हुन्छ। त्यसै गरी सेकेन्ड ग्रुपमा हामीले भवहरूलाई कसरी लगेका थियौँ अनि त्यसलाई हामीले त्यो फर्ममा कसरी चेन्ज गरेका थियौँ, थर्ड ग्रुपमा कस्ता भवहरू पर्छन् है, कसरी हामी त्यो फर्ममा लगेको हो भनेर एकदम बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ एकदम राम्रोसँग बुझ्नु होला। यो बुझिएन भने अगाडिको लेसनहरूमा तपाईँहरूलाई पढ्न एकदमै गाह्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ एकदमै पढ्नु होला। ओके, यो पढ्दैन भने एकदम गाह्रो हुन्छ कि अगाडिको लेसनहरू।